नयाँ बजेटले विकासको आशा जगाएको भन्दै बुटवलका उद्योगी व्यवसायीहरूले प्रभावकारी कार्यान्वयन, कर प्रणाली सुधार तथा अधुरा पूर्वाधार आयोजनालाई प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएका छन्। नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशको आयोजनामा सोमबार बुटवलमा गरिएको बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले बजेटमा समेटिएका केही योजनाले सकारात्मक सन्देश दिएको भए पनि कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको बताएका छन्। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष टंक प्रसाद पोखरेलले झन्झटिलो प्रशासनिक प्रक्रिया अन्त्य गर्दै सरकारले फास्टट्याक मार्फत कार्यान्वयनको संकेत दिएको प्रति आशा व्यक्त गरे। तर रुपन्देहीको बहुप्रतीक्षित मोतीपुर औद्योगिक क्षेत्र निजी क्षेत्रलाई हस्तान्तरण गर्ने विषयमा सरकार हतारिएको टिप्पणी गर्दै त्यहाँ देखिएका समस्या समाधानपछि मात्रै दीर्घकालीन योजना अघि बढाउनु पर्ने धारणा राखे।
सरकारले ल्याएको परियोजनालाई मूर्त रूप दिने गरी ल्याउने कुरा आफैमा राम्रो चाहिँ छ, यो पनि गर्ने कुरा। अनि यो चतुर्भुज पदमार्गको रूपमा होइन, रुरु रेसुङ्गा लगायत यो कुराहरू राम्रै छ। सिद्धबाबा सुरुङ मार्ग अहिले तुरुन्तै सम्पन्न गर्ने भनेको चाहिँ राम्रो छ। भैरवा पोखरासम्म जाने बाटोलाई राम्रो बनाउने भनेको कुरा यिनी सबै राम्रो देखिन्छ। अनि कालीगण्डकी डाइभर्सनको विषयमा अलिकति ब्याक हुँदाखेरि यो क्षेत्रले अलिकति आशा गरेको मेगा प्रोजेक्ट, यसले यस क्षेत्रको समग्र आर्थिक गतिविधिमा राम्रै भूमिका खेल्थ्यो। यहाँ कतै कतै ग्याप भयो, किन यस्तो अलमल्लिएको होला भन्ने चाहिँ लागेको छ। अब बुटवलको मेडिकल कलेजको इस्यु थियो, अब कमसेकम यस क्षेत्रमा मेडिकल हबको रूपमा एउटा राम्रै हुन्छ चितवन पछाडि भनेको थियो। यो विषयमा फेरि मौनता, यो ब्याक हुने कुरा चाहिँ अलिकति त्यसो नगरेको भए राम्रो हुन्थ्यो। त्यसैले हामीले भन्ने चाहिँ एयरपोर्टको विषय पनि हामीले स्मुथली रन गर्ने विषयमा मोडालिटी क्लियर आउनुपर्छ। मोतीपुर औद्योगिक क्षेत्र प्राइभेट सेक्टरलाई दिने भने हिजोको शिलान्यास गर्दादेखिका अनेक विवादहरू छन्। यो विवादका बिचमा प्राइभेट सेक्टरलाई दिएर प्राइभेट सेक्टरले कहाँबाट सञ्चालन गरिहाल्ने हो होइन? अनेक खालका ती समस्याहरू छन् जुन अहिले चाहिँ अव्यवस्थित बसोबाससँग जोडिएको समस्या छ। ती सबै समस्या समाधान भइसकेपछि न प्राइभेट सेक्टरले लिएर गर्ने भन्ने त्यसैले यत्तिकै यहाँको चाहिँ हरेक समस्या जीवित राखेर अनि तत्काल प्राइभेट सेक्टर गएर गरिहाल्ने त्यस्तो पनि त्यति सजिलो कुरा चाहिँ छैन। र अधुरा निर्माणका आयोजनाहरूको पाटोमा पनि अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। र समग्रतामा हामीले यस क्षेत्रलाई आर्थिक हबको रूपमा लुम्बिनी प्रदेश जति सम्भावना छ त्यो सम्भावनासँग जोडिएको विषयलाई भएका हाम्रा भौतिक पूर्वाधार संरचनाहरू छन्, यसको प्रभावकारी कार्यान्वयन सञ्चालन भयो भने मेबी सम्भव छ।